जय मङ्गल, जय मूलवासी हजुर।
जय मङ्गोल, जय मूलवासी।
हजुर, परिचय दिनु हजुर।
हजुर, मेरो परिचय म डमर कुमार याङजन लिम्बू, अनि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल सङ्गठनको 2047 सालदेखि आजसम्म यथावत।
हजुर। 47बाट होइन हजुर?
हजुर।
ए, अहिले चाहिँ हामी ताप्लेजुङ जिल्लाको फुङलिङ ऐतिहासिक ठाउँमा आएछौँ होइन। यहाँ चाहिँ अधिवेशन, पहिलो अधिवेशन यहाँ गराउनु भएको होइन?
यहाँ 2057 सालमा केन्द्रीय आमसभा गोपाल गुरुङले ल्याइयो। 58 सालमा पाँचथर ताप्लेजुङ एकै दिन कार्यक्रम जुट्यो।
हजुर हजुर।
अनि यहाँ पहिलो ताप्लेजुङ जिल्लामा जिल्ला अध्यक्ष कुमार महाजनले गर्नुभयो र 58 सालमा नै जिल्ला अधिवेशन गराएर कुमार महाजनले घोषणा सभा पनि 58 सालमा गरियो।
बाहिर
58 साल वैशाख 27 गते यहाँ अधिवेशन घोषणा सभा गरियो।
हजुर।
जेठ 19 गते राजदरबार काण्ड भयो।
ए हजुर हजुर।
अनि त्यहाँदेखि कुमार महाजन मैले ठ्याक्कै बहिनी कति कुन साल पो कुमार महाजन खसेको मैले लेखिराखेको थिएँ।
जिल्ला अध्यक्ष कुमार महाजनको श्रीमती।
उहाँ खस्नुभएको त 68 साल वैशाख 1 गते
68मा, 68 साल,
खस्नुभएको।
अनि
68 सालमा खसेर
यहाँ चाहिँ हिन्दूवादी बाहुनवादीहरूको प्रशासनको धेरै दमन भएछ होइन?
यहाँ त पहिले जति अहिले जति पहिले धेरै थियो, अहिले त्यति छैन।
त्यो धेरै दमन भएको ठाउँ रहेछ होइन?
पहिला त साह्रै थियो।
यहाँ के के भएको हजुर?
अब यहाँ त के र मूलवासीहरूको धर्म संस्कृतिलाई त्यसो गर्नु हुँदैन, दसैँ मान्नु हुँदैन, चाड मान्नै पर्छ, गर्नै पर्छ, विविध थियो नि पहिला त, तर अहिले छैन।
अनि यहाँ के त्यो अफिसहरू पनि राख्नु नदिएको सब खतम पारिदिएको होइन त?
2059मा यहाँ मङ्गोल र माओवादी एउटै संज्ञा दिएर मङ्गोलहरू पनि माओवादी हुन् भनेर चाहिँ यहाँ कुमार महाजनको घरमै यहीँ अफिस हामीले खडा गरेका थियौँ।
अँ। अँ।
गोपाल गुरुङले नै उद्घाटन गरिराखेको कार्यालयलाई डिएसपीले यहाँ चाहिँ पुलिस प्रशासन पठाएर काटे, फ्याँकिदिए, ब्यानर स्यानर काटेर, होइन ब्यानरभन्दा पनि बोर्ड काटेर फ्याँकिदिए, झन्डा काटिदिए।
ब्यानरहरू सबै झन्डाहरू है? हजुर।
अनि दस्तावेज राख्ने बाकस थियो, त्यो लगेर बाकस कहाँ किच्याएर फ्याँकेछ, कागज चाहिँ डढाइदिएछन्।
ए।
अनि के अरे, किन कसले फ्यालिदिएको, के भएर फ्यालिदिएको, पहिला के थियो र फ्यालिदिएको?
अनि
त्यो चाहिँ कति सालको कुरा हो त्यो चाहिँ?
मङ्गल 59 सालको कुरो,
ए, यहाँ आएको थियो
यहाँ बोर्डहरू काटेर पुलिसहरू फ्याँकिदियो नि त, त्यो राइनी वारी।
त्यतिखेर त म थिइनँ। हो। अनि त्यहाँदेखि अनि फ्यालिदिएर अनि के भन्यो अनि त्यहाँदेखि अनि के को विषयमा फ्यालिदिएको थियो?
मलाई पक्राउ पर्यो।
ए हो।
मलाई पक्राउ पर्यो, एरेस्ट आयो। अनि गएर डिएसपीसँग अन्तर्वार्ता गर्नु पर्यो।
हजुर।
अनि गर्दाखेरि कि मैले लगेर थुनिहाल कि के हो भनेर, अनि त्यति बेला चाहिँ यो एउटा किताब मङ्गोलको अस्तित्व भन्ने किताब थियो, त्यो चाहिँ डिएसपीले फ्याँकिदियो। यो अध्ययन गर अनि मात्रै वन माओवादी र मङ्गोल एउटै हो कि फाल्टो फाल्टो भन्ने कुरो भने भयो। अनि त्यहाँबाट मैले 30 गतेको दिन तारिक दिएको थियो उपस्थित डिएसपीले। 29 गते चाहिँ झापामा माओवादीको
उहाँ यो लुट्ने खोस्ने खोसेको है?
हतियार चाहिँ अनि लुटेपछि ओहो लु
मोहन सेरेङ लिम्बू माओवादीको हतियार खोस्नु भएको।
मङ्गोल र माओवादी नै होइन रहेछन् भनेर चाहिँ संज्ञा दिएर अनि 30 गते गएको त मलाई त डिएसपीले के लेख्दै थियो, डिएसपीले उठेर गएर बसौँ भनेर कुर्सी तानेर सम्मान साथ राख्यो।
अँ। अँ।
अनि मैले त मोहन सरले त्यसरी तँलाई मङ्गोल मुक्ति सेनाले चाहिँ हतियार लुट्यो भनेर चाहिँ थाहा थिएन।
अँ।
अनि त्यहाँ डिएसपी पढ्दा पढ्दै डिएसपीसँग धेरै कुराहरू पऱ्यो। अहिले भनेर पनि धेरैसम्म उहाँलाई उसले एकदम सम्मान गरेपछि त मैले त झन् बोल्ने मौका पाएँ।
अँ।
अब उनीहरूले त नेपाल अधिराज्यभरि चाहिँ माओवादीको हतियार चाहिँ मङ्गोल सेनाले लुट्यो भनेर त अब नेपाल अधिराज्यभरि रातभरिमा हल्ला भइगयो।
अँ।
अनि अरूले त बाहिर गरेन। अनि त्यसो गरेपछि मलाई अन्तिममा के भन्यो, नयाँ कुरो तपाईँलाई थाहा छ भन्यो डिएसपीले।
अँ।
म यो देशको मूलवासी मङ्गोलहरूले नयाँ पुरानोको काम हामीले कुरो होइन, जे गर्छौँ त्यो गरेरै छोड्छौँ भने।
अँ।
अनि भनेपछि अब त्यहाँदेखि फेरि अब यो बोर्ड सम्बन्धीको हाम्रो तर्क पर्यो। त हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने सवालले अब यो आन्दोलन गर्दाखेरि त्यस्तै भइगयो।
विस्मत नगर्नु होला, नरिसाउनु। किन किन रिसाउँदो? बट किन काटियो, कुन कारणले काटियो भन्दाखेरि उनीहरूले त्यही हो, माओवादी र मङ्गोल चाहिँ एउटै षड्यन्त्र बुझ्नको निमित्त हामीले तपाईँलाई एरेस्ट गरेको हो भन्नुभयो। अब र एउटै पाउनुभयो त होइन।
ए माओवादीको नाम र मङ्गलको नाम एउटै भनेर चाहिँ तोकिदिएछ।
ल त्यसो भए हामीले त्यो दस्तावेज कहाँ पुग्यो, त्यो बाकस कहाँ पुग्यो, झन्डा किन त्यो त्यसको पनि क्षतिपूरण गर्नु पऱ्यो, बटको पनि क्षतिपूरण हुँदैन, यो यहाँ हुनु पऱ्यो भनेर अनि भरे तर्क पर्दै जाँदाखेरि लो झन्डा काट्नुभयो त्यो पनि तपाईँहरूले माफ पाउनुभयो, बट काट्नुभयो त्यो माफ, त दस्तावेज चाहिँ ल्याउनुहोस् बाकस कागजपत्रहरू भनेर मैले समातेर लाँदा डिएसपीले अब कहाँ गयो के गयो होइन, त्यो जुन यहाँ मान्छे म चिन्दछु, त्यो पुलिसहरूलाई म चिन्दछु, तपाईँको हवलदारलाई पनि म चिन्दछु, उहाँहरूले डाक्नुहोस् भन्दाखेरि डाक्यो, डिएसपीले डाक्यो। अनि उनीहरू आए, खुट्टा पछारे गरे। अब डिएसपीसँग हामीले त डढाइदिउँ सर साहब भन्यो।
हेलो।
अनि डढाइदिएपछि हाम्रो तर्क पऱ्यो, आज आइन्दा मङ्गोल नेसनल अर्गनाइजेसन यो डाक्टर गोकुल सङ्गठनको कार्यकर्ताले जति एरेस्ट जति भएछ भने हामी यो ताप्लेजुङमा जे पनि गर्न सक्छौँ नि भन्यौँ।
खर्च ल्याएन नि, त्यो अलिकति मसँग थियो। हिजो अस्ति अरूभन्दा अलिकति बढी पठाएको थियो पैसा, त्यही बोकेर आयो। त्यो
अनि सुइया यहाँ आएँ, यहाँ अफिसमा आएर यसो बसेको त मोहनहरूले तलबाट चाहिँ बेलुका फोन गर्नुभयो यहाँ, अनि मात्रै बुझेको त।
35 पठाएको थियो। 35।
यतिसम्म चाहिँ यो ताप्लेजुङको 58 सालमा हामीले उद्घाटन गऱ्यौँ
ल, अनि त्यहाँनिर 30,000 त्यहाँनिर दिएको थियो यसको लागि, 1,000को त्यहीँ सकिहाल्यो त्यो।
ताप्लेजुङ जिल्ला अध्यक्ष। त 59 साल फागुनमा चाहिँ यो काण्डहरू भयो,
पहिलो अधिवेशन भएको हो नि त यो त।
पहिलो अधिवेशन।
ए ल, thank you हजुर, ऐतिहासिक भन्नुहुन्छ अब।
अघि नै 3 2:45 बजीतिर पुगेको।
जय